हाई गाइज, नमस्ते, welcome back to my channel. आज म तपाईहरुसँग फेरि अनबक्सिङ भिडियो लिएर आएकी छु। आज चाहिँ म तपाईहरुसँग मेरो एमाजोनको अनबक्सिङ सेयर गर्दैछु है त। सो let's see के चाहिँ अनबक्स गर्दैछु। यो मेरो एमाजोनको बक्स भयो होला, एक हप्ता जस्तो भइसकेको मैले नभ्याएर अनबक्स नगरेको। सो आज चाहिँ तपाईहरुसँगै म अनबक्स गर्नु लाग्दैछु। सो let's see के के रहेछ। Okay, so first of all चाहिँ यो सेयर गरेँ है मैले। यो चाहिँ भयो मेरो प्लान्टर स्ट्यान्ड हो। प्लान्टहरू चाहिँ स्ट्यान्ड गर्ने क्वाइट हेभी छ। पापा मलाई कैँची ल्याइदेऊ न। औ प्लिज कैँची ल्याउनु, बिर्सेछु कि यो यतिकै खोल्नै सकिँदैन। सो यो भयो मेरो प्लान्टर है। औ ल्याइदेऊ न कैँची। अनि अर्को भयो यो सेरावीको क्रिम। यो चाहिँ हाम्रो फ्यामिलीको एकदमै बेसिक क्रिम हो हैन, मोइस्चराइजिङ क्रिम, बच्चाहरूले पनि लाउनु मिल्ने, ठुलो मान्छे हामीले पनि लाउनु मिल्ने। सो एभ्री टाइम यो सकिने बित्तिकै अर्डर गर्छु। एकदमै राम्रो मोइस्चराइजिङ स्किन हो यो चाहिँ, एकदमै हाइली रेकमेन्ड। ल thank you. So यो भयो एउटा सेरावी क्रिम अर्डर गरेको थिएँ मैले है। अनि अर्को चाहिँ यो चाहिँ भयो, यसो एमाजोनमा स्क्रोल गर्दै जाँदाखेरि चाहिँ देखेँ कि मैले यो क्रिम। मैले कहिले पनि निभिया प्रडक्ट कहिले पनि युज गरेको छैन, तर यो चाहिँ एकदमै धेरै रिभ्युजहरू राम्रो देखेँ कि, एकदमै रिभ्युजहरू राम्रो देखेँ, अनि त्यही भएर मैले चाहिँ लिएको। यो चाहिँ निभियाको anti wrinkle power night cream रहेछ। कस्तो हुने रहेछ यो हेरौँ है त। मैले चाहिँ निभियाको अहिलेसम्म नै लगाएको छैन, सो म हेरेर तपाईँहरूलाई रिभ्यू पनि भन्नु पर्ला। यो चाहिँ अब बुढेसकाल लाग्दैछ होइन, बुढेसकाल लाग्दै गएपछि चाहिँ एन्टी रिङ्कल क्रिमहरू युज गर्नुपर्छ। So Q10 anti wrinkle deep regenerating night cream भन्दो रहेछ। यसमा चाहिँ स्पेसली Q10, creatinine अनि हाइलुरोनिक एसिड चाहिँ मिक्स रहेछ कि, एकदमै राम्रो त्यो चाहिँ हाम्रो लुज स्किनहरूलाई चाहिँ। सो यो भयो निभियाको। अनि अर्को चाहिँ भयो यो गुआसा। मैले चाहिँ एकदमै धेरै यो सोसियल मिडियामा देखेर अर्डर गरेको यो जेटको। मेरो चाहिँ जेट रोलर चाहिँ अलरेडी थियो, पहिल्यै मैले 3-4 वर्ष अगाडि नै अर्डर गरेको, तर यो गुआसा चाहिँ मैले त्यतिखेर अर्डर गरेको थिइनँ। So this is a gua sha, अनि इन्स्ट्रक्सन सहित आउने रहेछ, like how to do gua sha massage भनेर। यता देख्न सक्नुहुन्छ होइन, एङ्गलहरू मिलाएर कुन कुन एङ्गलमा गर्ने भनेर मजाले विथ इन्स्ट्रक्सन आउने रहेछ गुआसा। सो यति हो साथी मेरो आजको अनबक्सिङ। सो यो प्लान्टर को चाहिँ म अनबक्स गर्छु है त, गर्छु। अनि म I don't know how easy it is यसलाई एसेम्बल गर्नुको लागि, अब सजिलो खालको छ कि कस्तो छ होइन, एसेम्बल पनि गरेर देखाउँछु तपाईँहरूलाई म। भएन भने मेरो बुढोले हेल्प गर्नुहुन्छ। मेरो बुढो ज्यू यहीँ बस्नुभएको छ सँगै। मुखमै त्यो केहर लिम्बूको एसाइली भन्ने गीत बसेछ कि। केहर लिम्बू है कस्तो यङ सिङ्गर अहिलेको, कस्तो राम्रो राम्रो टिपिकल नेपाली भाकामा गीतहरू कति राम्रो गाउने के, सानो फुच्चे। वाउ। सो बेसिकली यस्तो आउँदो रहेछ है साथीहरू, हेर्नुहोस् त। सो म ट्राई गर्छु कतिको डिफिकल्ट छ कतिको सजिलो छ। यो पनि एकदमै रिभ्युजहरू धेरै आएको। यो चाहिँ वुडनको हुने रहेछ, वुडन प्लस अनि यसलाई जोइन गर्नुको लागि चाहिँ यो प्लास्टिक आउने रहेछ क्या, यसको जोइन गर्ने चाहिँ। अनि यसरी यो ह्यामर अनि यो ग्लोभ्स पनि आउने रहेछ, ह्यामर पनि। सो यो सबै भयो। वा, यो त क्वाइट डिफिकल्ट रहेछ। ओ my God, किनभने यस्तोहरू जोइन गर्नुपर्ने रहेछ।
यो ओ my God, यो त गाह्रो पो हुने रहेछ, मैले त सजिलै लागेको थिएँ। यो त हेर क्वाइट गाह्रो हुने रहेछ। हेर न यस्तो पो रहेछ यहाँ हेर त पापा,
के What is
त्यो प्लान्टर के
कहाँको प्लान्ट हो?
प्लान्टर के प्लान्ट स्ट्यान्ड बनाउने, आफूले बनाउने नि, do it your self.
त्यो त कहाँ बनाउनु?
अनि इन्स्ट्रक्सन म्यानुअल आउने रहेछ। Okay, so I don't know, मैले यसको भिडियो बनाएँ भने यो त क्वाइट लामो हुन्छ जस्तो छ। सो let's see बनाऊ के अरे हुन्छ कि हुँदैन है त। अब इन्स्ट्रक्सन हेर्दै बनाऊ। युनिट ए, सबभन्दा पहिला use one medium upright and two triangular connectors to form one unit. This unit is referred to as A. Oh my god, it's not easy man. अब यहाँनिर ए बी त्यस्तो भनेर पनि देखाएको छैन। Long upright 6, medium upright 14, partition shelf 7, short upright 14 रहेछ हैन। अनि use one medium upright, one medium साइजको अपराइट। गाह्रो त होइन, यो क्वाइट झ्याउ खालको चाहिँ रहेछ के। यो म तपाईँहरूलाई यो भिडियो बोरिङ हुन्छ होला, यहाँ एकदम कन्सन्ट्रेट गर्नुपर्ने रहेछ। Oh my God. यो भयो साथीहरू फर्स्ट फ्रेम हैन। अनि यो ह्यामर पाउनुको लागि चाहिँ ह्यामर चाहिँ त्यसै दिएको होइन रहेछ, ह्यामर चाहिँ चाहिने नै रहेछ। एकदमै धेरै रिभ्युजहरू आएको थियो। सो गाइस, जति सुरुमा गाह्रो भयो जस्तो लागेको थियो त्यति गाह्रो पनि रहेनछ, अनि छिटै पनि बन्दो रहेछ। मेन चाहिँ यो रेडी गर्नुपर्ने हुँदो रहेछ होइन। यो 1 2 3 4 5 6 7 7 एउटा यो प्रिपेयर गर्ने, अनि त्यसपछि स्ट्यान्डबाट जोड्दै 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 जाने, यसरी सजिलै रहेछ। अब लास्ट नियरली it's finishing है। अनि यो मेरो के अरे क्यामेराले चाहिँ मेरो फेस मात्रै धेरै डिटेक्ट गर्ने भएर यता देखाउँदैन। अनि जुन त्यो रेडी अघिको जुन त्यो रेडी छ यसलाई चाहिँ यसरी जोइन गर्ने। सो यो चाहिँ 1 2 3 4 5 6 7, 7 टायर 7 एउटा प्लान्टर चाहिँ राख्नु मिल्ने हो यो। स्पेसियस चाहिँ अलिकति स्पेसियस भयो, तर ह्यान्डलिङ गर्नु चाहिँ एकदमै सजिलो, एकदम लाइटर होइन, अनि बनाउनु पनि सजिलो। जान्ने मान्छेले छिटो छिटो बनायो भने I think 20 to 30 मिनट्समा बनाउँदो रहेछ। अब यो लास्ट हो, लास्ट पालेको माथिको मा राख्ने। अनि यो भयो यसरी। This one is the last one.
So guys, you can see है, यस्तो भयो। अब कस्तो हेर त, हल्का ह्यान्डलिङ गर्नु चाहिँ एकदमै हल्का के, अलिकति स्पेसियस चाहिँ स्पेसियस हुने रहेछ। सो म एउटा प्लान्ट राखेर तपाईँहरूलाई देखाउँछु, देख्न सक्नुहुन्छ। यहाँ भयो अरू अरूमा। अब मेरो घरमा चाहिँ स्पेसै छैन, there is no space है सिङ्गल। अब यसलाई मैले कसरी एकोमोडेट गर्ने भन्ने कुरा मलाई नै थाहा छैन, अब कहाँ राख्ने हो भनेर। अब यो राख्नुको लागि अरू केही हटाउनु पर्ने हुन्छ, स्पेस बनाउनु पर्ने हुन्छ। सो गाइस, आजको मेरो भिडियो यति नै, मेरो एमाजोनको अनबक्सिङ अनि मेरो यो प्लान्टरको एसेम्बल भिडियो। अनि यहाँ पछाडि चाहिँ मेरो बुढो हुनुहुन्छ। अहिलेसम्म मैले यो भिडियो सुरु गरेदेखि यहाँ एसेम्बल गरेदेखि त्यही मोबाइल खेलेर आएर बसिराख्नु भएको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज फिडब्याक दिन नभुल्नुहोला। आजको मेरो भिडियो म यहीँ एन्ड गर्छु। नेक्स्ट विक फेरि मेरो अरू प्लान्ट रिलेटेड भिडियोहरू लिएर आउने नै छु। Until then, bye, take care.